안녕하세요, नमस्ते। Seven Star Korean Language Center Surkhet. हामी आज च्याप्टर 26 को 정보 अध्ययन गर्न गइरहेका छौँ। 한국의 कोरियाको शिक्षा खानाको 예절 भनेको शिष्टाचार हैन। कोरियामा चाहिँ तपाईले खाना खाने बेलामा के के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ त्यसको बारेमा जानकारी छ है त। 어느 나라에 भनेको कुनै देशमा 식사할 때 खाना खाने बेला 지켜야 하는 पालना गर्ने 예절이 शिष्टाचार 있습니다 छ। 한국도 कोरिया पनि 예의는 शिष्टाचार के छ नहुने 아닙니다 होइन। 식사를 위해 भनेको खानाको लागि 식탁 डाइनिङ टेबल वा 밥상 खाना खाने टेबलमा 앉을 때 भनेको बस्ने बेला 어른이 भनेको ठुला बडालाई 중앙에 भनेको बिचको है त, बिचको 좋은 राम्रो छारिए सिटमा 앉을 수 있도록 बस्न सक्ने गरी फेरे हाम्निदा ख्याल गर्नुपर्छ। 식사를 시작할 때는 खाना सुरु गर्ने बेला चाहिँ 어른이 ठुला बडाले 먼저 पहिले 수저를 चम्चा र चपस्टिकलाई 둔 다음에 उठाएपछि थुल्लाको होइन, 둔 다음에 उठाएपछि 아랫사람이 जुनियर मान्छेले 수저를 들고 चम्चा र चपस्टिक उठाउने र 어른이 ठुला बडाले 먼저 पहिले 식사를 खाना 시작한 다음에 सुरु गरेपछि 아랫사람이 जुनियर मान्छेले 먹기 खान 시작합니다 सुरु गर्नुपर्छ। 혹시 भनेको तपाईँ 식사를 खाना 먼저 पहिले 마치도 सके पनि 어른이 ठुला बडाले 식사를 खानालाई 끝내기 전까지 सक्याउने अघिसम्म 자리에서 सिटमा 일어나지 않습니다 उठ्नु हुँदैन, सिटबाट उठ्नु हुँदैन है त। 식사할 때는 खाना खाने बेला चाहिँ फोकुवा काँटा र नाइफु चक्कु ठेसिने सट्टामा 숟가락 के छ 숟가락 यो पनि क है त, 숟가락과 चम्चा र 젓가락을 चपस्टिक 사용하는데 प्रयोग गर्ने भएकाले 숟가락으로 चम्चाद्वारा 밥과 भात र 국을 सुप मक्को खाने र 젓가락으로는 चपस्टिकद्वारा चाहिँ 반찬을 भनेको साइड डिस अथवा अचार 먹습니다 खान्छन्। 그러나 तर 요즘에는 आजभोलि चाहिँ 밥도 भात पनि 젓가락으로 चपस्टिकद्वारा 먹는 खाने 사람들이 मान्छेहरू 많아졌습니다 धेरै छन्। 숟가락과 चम्चा र 젓가락은 चपस्टिक चाहिँ 동시에 उही समयमा 들지 말아야 하며 उठाउनु हुँदैन। एकै समयमा चम्चा पनि चपस्टिक पनि उठाउनु भएन। र 밥그릇이나 भातको कचौरा वा 국그릇을 सुपको कचौरालाई 손으로 हातद्वारा 들고 먹으면 안 돼요 उठाएर खायो भने हुँदैन हैन। टेबलभन्दा माथि उठाएर पनि खानु भएन। यहाँ छ नि यस्तो यसरी खानु भएन उठाएर है त, खाँदैन। 보통 प्राय 밥과 भात र 국은 सुप चाहिँ 개인별로 व्यक्तिगत रूपमा 먹지만 खाए तापनि 반찬은 साइड डिस चाहिँ 함께 सँगै 나누어 먹습니다 बाँडेर खान्छन्। 예전에는 पहिले चाहिँ 찌개나 सुपवा 찜을 여러 तातो कुरालाई हैन 찜을 여러 사람이 विभिन्न मान्छेले 함께 सँगै 먹기도 했지만 खाने पनि गरे तापनि 요즘은 आजभोलि चाहिँ 개인 접시에 व्यक्तिगत प्लेटमा थरस पस्केर 먹는 खाने 사람이 मान्छे 많습니다 धेरै छन्। 그리고 र 식사 중에 खाना खाइरहेको बेला 의자에 भनेको कुर्सीमा 발을 खुट्टा 앉거나 राख्ने वा 음식 खाना 씹는 चपाउने 소리를 आवाज 크게 ठुलो गरी 내는 것을 निकाल्ने कुरा छोजी 않습니다 राम्रो हुँदैन। 음식을 खानालाई 먹기 전에 सुरु खानुभन्दा अघि चाहिँ 잘 먹겠습니다, राम्ररी खानेछु। 다 먹은 후에는 सबै खाएपछि चाहिँ 잘 먹었습니다, राम्ररी खाएँ रागो भनेर 인사를 합니다, अभिवादन गर्नुपर्छ। यो त के भयो, कोरियामा चाहिँ तपाईँ खाना खाने बेलाको शिष्टाचारको बारेमा है त। हस् त, धन्यवाद।